त्यो जिटिएमा गइसक्यो, उहाँहरूले पहिला गरेको, तर त्यो पुरै भत्केको छ। Now 3 to त्यो कसरी 1.5 किलोमिटर कसरी पिएमजिएसमा आएर? नै दिदी, त्यो त इम्पोसिबल हो त। अनि 1.5 किलोमिटर त आउँदै आउँदैन नै। 3 to 4.76 भनेको 1.7 किलोमिटर भयो नि त। 7.76 किलोमिटरमा 3 किलोमिटर उनीहरूले बनायो भने 4.7 किलोमिटर बाँच्यो। 3 किलोमिटरदेखि कहाँसम्म भन्नुहोस् त?
हाम्रो त पक्रिनुदेखि तल जिरोसम्म हुन्छ धानबारी।
धानबारी,
सिमरिक पानी,
समृद्ध पानी, समृद्ध पानी,
समरिक पानी, टुङसुङ, टुङसुङ गोडाउन गाउँ कहाँनिर हो?
समृद्ध पानी, टुङसुङ गुदाम, गुदाम सर, खेतमै हो।
गाउँ तल सुन, अझै तल खेतमै हो, त्यहाँसम्म छ। ओके, कति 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 किलोमिटरको 4.7 किलोमिटर भयो? कसले पाएको छ ठेका? दिवांशले। कहिलेदेखि काम गर्छ अरे?
हजुर, नानीलाई हेर कि नआएको हौ हस्पिटलमा। होइन होइन, मै लाग्छु नि।
तर काम त केही गरेको छैन त दिदी यहाँ। नै सर्फेस केही पनि छैन, सबै डिले गरेर 5 इयरमा मात्रै कम्प्लिट गर्छ होला नि त, 5th इयरमा त्यही त होला। त्यसो भने 4 साल चाहिँ के ढाड दुखाइराख्नु? नै बिटुमिन गराइदिनु, पुरै स्टेज खराब छ। म राइटिङमा तपाईँलाई पठाइदिन्छु कि म त यहाँ हिँड्नेवाला स्थिति नै छैन, गाउँलेको यहाँ बिजोग छ, बुझ्नुभयो नि। अनि यो एकदम उसलाई बिटुमिन लगाएर तत्काल बनाउनु भन्नु ल। यी सबै म अहिले यो पहिरो गएकोमा हिँड्दैछु कि दिदी, तपाईँहरूलाई 7 दिन बादमा बहुत गाह्रो पर्छ, म अहिले भनिदिइरहेको एडभान्समा। सबै बाटो सबै खोताल्नु, कहाँ कहाँ बाटो एप्रुभ भएको छ, कसले के के गरेको छ, सब बाटोको नक्सा मगाउनु, म फिजिकली गएर भेरिफाई गर्छु। पानी र बाटो खाने मान्छे चाहिँ अब यो पहाडमा बस्न सक्दैन, हेर्नुहोस्, अति भन्दा पनि धेरै अति भइसक्यो। यो बाटोको कसले ठेका पाएर चाहिँ त्यो गरेको छैन। चलो, आमा पनि आउनुभयो आमा
सर, उहाँ आइपुग्नु भयो।
आमा उहाँ
छोरालाई भेटेर आउनुभएको, सन्चै छ छोरालाई? चलो, सबभन्दा त्यो नि उहाँलाई पनि केही भएन, हस्बेन्डलाई पनि केही भएन, त्यो सबभन्दा
इडेनमा।
नानीलाई चाहिँ अलिकति ड्यामेज छ सर।
ठुलो। ए अपरेसन भयो भन्दै थियो नि, अपरेसन गर्नु पऱ्यो कारण त्यही हो। चलो, अरू कहाँ छ नि?
यहाँ एक यहाँ तल बसेको सर, यहाँ स्कुलमा
तल तल मुनि छ नि सर, स्कुलमा।
चलो, म पुगेर आउँछु। उहाँहरूको कसलाई दिएको छ?
हजुर
समय आउँदैछ सर, पिकअपमा मैले जानु चारवटा परिवार यहाँ है, पछाडि पिकअपमा छ कि जानु भएको छ।
कहाँ छ? ल्याइहाल्नु न, लिएर आऊ भन्नु न फटाफट।
कार्तिक गएर फोन गरेको।
त्यसो भने राइट खुट्टा हो भने
यो
राइट ह्यान्ड भयो भने खुट्टा पनि राइटै अलिक कम्ती काम गर्छ नि।
हजुर
लट्ठीको इसाराले
यस्तो हुन्छ ब्रेन चाहिँ यस्तो एक्टिभ काम गर्छ बुझ्नुभयो। तर त्यो हात र खुट्टा कम्ती काम गरेकोमा यतापट्टि पर्दा चाहिँ ब्रेन चाहिँ फेरि पुरै काम गर्छ, मान्छे चिन्छ, बोल्न सकिन्छ, सबै।
त्यो त सब गर्छ सर। त्यो
अरू यो खुट्टा हात यतापट्टि हुन्थ्यो भने चाहिँ त्यसमा असर पर्छ।
सर, अनि उहाँको छोरा पनि हस्पिटलमा एडमिट है, हात पुरै फ्र्याक्चर भएको छ।
यही पहिरोमा
हजुर, पहिरोले चाहिँ उसलाई थिचेको कि।
कुन हस्पिटलमा छ?
इडेनमा छ सर।